दर्शकवृन्द, हामी छौँ पोखरा महानगरपालिका वडा नम्बर 12 स्थित ग्लोबल कलिजियट स्कुलमा। आज हामीले कार्यक्रम हाम्रो शिक्षाका लागि विद्यालय परिचय अन्तर्गत ग्लोबल कलिजियट स्कुलको बारेमा जानकारी गराउनेछौँ। ग्लोबल कलिजियट स्कुलका प्राचार्य बाबुराम पन्तसँग रहेर स्वागत छ यहाँलाई।
हस्, thank you sir, नमस्कार।
अब ग्लोबल कलिजियट स्कुल पोखरामा नाम चलेको विद्यालय हो होइन? यद्यपि यो विद्यालयको बारेमा स्वयं प्राचार्यले बताउनु पर्दाखेरि कसरी बताउनुहुन्छ, यहीँबाट सुरु गरौँ।
ठिक छ, पहिलो कुरा त यहाँलाई विद्यालय परिसरमा म स्वागत गर्न चाहन्छु। यो विद्यालय 2052 सालमा स्थापित भएको हो। तत्कालीन अवस्थामा पोखरेली नागरिकहरूको एउटा गुणस्तरीय शिक्षा पाउने एउटा राम्रो स्कुल भइदियो हुन्थ्यो भन्ने एउटा आकाङ्क्षा पूर्ति गर्नका लागि हामीहरू केही साथीहरू मिलेर यो विद्यालय स्थापना गरेका हौँ।
हजुर। हजुर।
अहिले यो 30 वर्षको अनुभवमा हामी पहिला अस्थायी टहराको बिल्डिङमा 10 वर्ष बिताएर यो स्थायी संरचनामा यहाँ आएको अहिले करिब करिब 11 वर्ष भइसक्यो।
हजुर। हजुर।
र यो बिचमा विद्यालयको अहिलेसम्म हामीसँग उल्लेखनीय राम्रो विद्यार्थी सङ्ख्या छ। हामी पूर्ण स्याचुरेटेड, कुनै पनि कक्षामा हामीसँग एक सिट पनि खाली छैन।
हजुर।
र यहाँ भर्ना पाउनका लागि धेरै ठुलो मेहनत गर्नुपर्ने, धेरै ठुलो कम्पिटिसनमा भाग लिनुपर्ने परिस्थिति छ। र विद्यालय यो हाइटमा, यो उचाइमा एकै दिनमा पुगेको होइन र यसको लामो श्रृङ्खला छ।
हजुर।
र सबै समयक्रममा यो विद्यालय सधैँभरि एउटा गुणस्तरीय शिक्षा इम्पार्ट गर्नका लागि के गर्नुपर्छ भन्ने कुरामा सचेततापूर्वक लागिराख्यो।
हजुर।
र सौभाग्यले यस क्षेत्रको शैक्षिक लिडरसिप गर्ने पनि अवसर विद्यालयलाई प्राप्त भयो। नेपाल सरकारले बेला बेला दिएका निर्देशनहरू र हाम्रो पाठ्यक्रमले जुन कुरा निर्धारण गरेको छ त्यसलाई चाहिँ कसरी व्यवस्थित रूपले लागू गर्ने भन्ने कुरामा हामी लागिराख्यौँ। त्यसलाई आत्मसात गर्ने सबैभन्दा एकदमै उच्च मनोबल भएको शिक्षकहरूको टिम, यो विद्यालयको तागत भनेकै त्यही चिज हो होइन।
हजुर।
अत्यन्तै मोटिभेटेड र एक हिसाबले केही गरौँ भन्ने एकदम सन्तुष्ट शिक्षकहरूको टिम र अर्को कर्मचारी पनि फेरि होइन उत्तिकै।
एउटा परिचित विद्यालय बनाउनका लागि, हजुर, एउटा परिचित विद्यालय बनाउनका लागि होइन, र यहाँले 30 वर्ष लामो इतिहास बताइरहनु भएको छ, यो सफलता प्राप्ति गर्नका लागि एउटा विद्यालयले गर्नुपर्छ के?
हजुर, पहिलो कुरा त उसित एउटा चाहिँ किन विद्यालय खोल्ने भन्ने आफ्नै एउटा स्पष्ट दृष्टिकोण हुनुपर्छ कि त्यो कुरा जस्तो म यसको स्कुल लिडर हुँ भनेदेखि मैले मेरो टिमलाई त्यो कुरामा बुझाउन सक्नुपर्छ किन हामी सँगै हिँड्ने, के का लागि हिँड्ने होइन, हामी के जागिर मात्रै खाइरहेको हो कि केही मुलुकलाई योगदान पनि गरिराखेका हो होइन।
हजुर। हजुर। हजुर।
त्यस कारण मिलेर काम गर्नुपर्छ। यो कुरा अभिभावकलाई पनि बुझाउनुपर्छ। पहिलो कुरा राम्रो संवाद होइन, कुरा बुझाउने, उद्देश्य के हो बताउने। दोस्रो कुरा चाहिँ जहिले पनि एउटा काबिल शिक्षकहरूको समुदाय भएन भने मैले जति गफ गरेँ भने कामै लाग्दैन होइन।
हजुर।
विश्वास एक दिनमा भत्किन सक्छ, विश्वास चाहिँ त्यसै निर्माण भएको होइन नि त।
हजुर।
त्यस कारणले एउटा उच्च उत्साहले भरिएको र एकदम मोटिभेटेड र सेटिस्फाइड पनि शिक्षकहरूको टिम छ, त्यो अत्यन्त सन्तुलित छ। यहाँ शिक्षकहरू आउने जाने त्यस्तो प्राय हुँदै हुँदैन, स्थिर टिम छ, स्थिरता र त्यो एउटा क्वालिटी होइन, त्यो अनुभवले खारिएको जुन टिम छ त्यो एकदम आवश्यक कुरा रहेछ। त्यसलाई सपोर्ट गर्ने फेरि सपोर्टिङ स्टाफ र त्यो पनि ज्यादै महत्त्वपूर्ण पक्ष हो।
हजुर।
हाम्रो ड्राइभरहरू चाहिँ अलिकति हेल्थ गर्ने भइदियो भनेदेखि ठुलो नोक्सान ल्याउन सक्छ नि त। देखि यो जुन सपोर्टिभ स्टाफ छ त्यो पनि एकदमै राम्रो, उहाँलाई चित्तबुद्धो व्यवस्थापन विद्यालयले गर्न सक्नुपर्छ। त्यो भयो भने टिम चलायमान हुन्छ।
हजुर।
अनि त्यसपछि नयाँ आयामहरू, समयक्रममा आएका पेडागोजीका कुराहरू, अब शिक्षण पद्धतिका कुराहरू, शैक्षिक सामग्रीका कुराहरू, त्यो चाहिँ नयाँ आएको के छन् त्यो कति उपयोगी छन्, त्यसो बुझाइको आधारमा तिनलाई फेरि विद्यालय समृद्ध बनाउँदै लैजाने।
हजुर।
त्यसो गऱ्यो भने हामी अपग्रेड हुँदै जान्छौँ। अहिले यहाँले देख्नु भएको छ हामी एउटा चाहिँ यति राम्रो एउटा सुविधा सम्पन्न विद्यालय बिल्डिङ हुँदाहुँदै पनि अर्को एउटा ठुलो एउटा बिल्डिङ तयार गर्दैछौँ। यो तयार गर्ने भनेको यो आउँदै गरेको च्यालेन्जलाई स्वीकार गरेर हामीले चाहिँ विद्यार्थी बढाउनु होइन, विद्यार्थी हाम्रो अहिले भरिपूर्ण विद्यार्थी छ होइन, विद्यार्थी थप्नु पर्ने आवश्यकता छैन।
हजुर। हजुर।
अब हामीले कक्षाभित्रको विद्यार्थी सङ्ख्या घटाउने, र थोरै विद्यार्थीलाई अझ गुणस्तरीय तरिकाले पढाउने। त्यो भइरहेको विद्यालय 3 सेक्सन 1 देखि 10 सम्म छ, त्यसलाई 4 भागमा बाँड्ने, थोरै विद्यार्थीलाई नयाँ पद्धति अनुसार पढाउने, एक्टिभिटी बढी गराउने, अब प्रोजेक्टहरूलाई बढी महत्त्व दिने, वर्कसपलाई बढी महत्त्व दिएर काम गर्ने, त्यसरी सिकाउने वातावरणमा लैजाने हिसाबले अलि थप एक्टिभिटी गर्ने रुमहरू चाहियो।
हजुर। हजुर। ठिकै छ। अब अलिकति अध्ययनकै कुरा गरौँ, अध्यापनको कुरा गरौँ।
त्यसको लागि यो बनाएको छु।
सानो बाबु नानीहरू होइन, तातै तातै गर्दै तपाईँसँग ल्याएर ल अब बाबु नानीको जिम्मा तपाईँलाई भयो भनेर उनीहरूको पठन पाठनको जिम्मा तपाईँहरूलाई लगाउनुहुन्छ, फर्स्ट के गर्नुहुन्छ?
यस्तो छ, थोरै यहाँलाई म के बुझाउँछु भने हाम्रो विद्यालयको दुईवटा सेक्सन छ।
हजुर।
हाम्रो प्री प्राइमरी विङ चाहिँ यहाँ छैन, छुट्टै छ।
ए हजुर।
त्यो ग्लोबल बालबाटिकाको नाउँमा यहाँ नजिकै त्यो छुट्टै, त्यो एउटा छुट्टै परिवेशमा त्यो सञ्चालित छ।
ए हजुर।
यसको भगिनी विद्यालय जस्तै गरिकन।
ए
अनि यहाँ चाहिँ एक कक्षादेखि मात्रै सुरु हुन्छ होइन।
हजुर हजुर।
र कक्षा 1मा आएका बाबु नानीहरूलाई, अभिभावकज्यूहरूलाई हामीले के बुझाउँछौँ भनेदेखि यो शिक्षामा तपाईँले हामी यो स्टेपहरू गर्छौँ, तपाईँले यो काम गरी सघाउँदै जानुपर्छ।
हजुर। हजुर।
हामी मिलेर गऱ्यौँ भनेदेखि बच्चालाई हामी जस्तो चाहे त्यस्तै बनाउन सक्छौँ, त्यसमा तपाईँ त्यस हिसाबले सरिक भइदिनुहोस् भनेर उहाँलाई भन्छौँ, कुरा बुझाउँछौँ। त्यसमा हामीले पूर्ण साथ पाएर आइराखेको छौँ।
हजुर।
र बाबु नानीहरूलाई मैले हाम्रो शिक्षक साथीहरूलाई भन्ने प्रमुख कुरा के हो भनेदेखि यति ठुलो जिम्मेवारी बोधका साथ हामी पढाउँ कि हाम्रो बाबु नानीहरू जो कक्षा कोठामा आज सानो छन् तिनीहरू भोलि ठुलो हुन्छन्, तिनले तपाईँको बारेमा बायोग्राफी लेख्लान् कुनै दिन, यो शिक्षकको कारणले म आज यहीँ पुगेँ भन्ने भन्लान् होइन।
हजुर।
तपाईँको जीवनको सफलता भनेको त्यही नै हो।
हजुर।
र हामीले पढाएको कक्षा कोठामा कुनै देवकोटा पढिरहेको होला, हामीलाई आज थाहा छैन होइन। त्यहाँ कुनै एकदम ठुलो के अरे एउटा कवि पढिरहेको होला या कुनै कलाकार पढिराखेको होला होइन, हरिवंश मदन कृष्ण आचार्य पढिरहेका होलान्, या कुनै राम्रो साइन्टिस्ट पढिरहेका होला, भोलिको राम्रो डक्टर पढिरहेका होला, भोलिको नेता पढिरहेका होला। त्यस कारणले यो भावना राखेर बच्चाहरूको आत्मसम्मान, उनीहरूलाई पूर्ण स्कुलमा म सुरक्षित छु, मलाई सबै गुरुबा गुरुआमाले माया गर्नुहुन्छ होइन, त्यो मायाको उनीहरू हकदार हुन् भन्ने हिसाबले त्यो हिसाबले साथीभाइहरूले चाहिँ यहाँ तयार गरेको छौँ।
हजुर।
र
तपाईँले भन्नुभयो नि भोलिको देवकोटा होइन, भोलिको वैज्ञानिक या देश निर्माण गर्ने पात्र, त्यो अनुकूल वातावरण बनाइदिने कुन बाबु नानीलाई कतापट्टि हामीले अलि बढी पुसअप गर्ने हो भन्ने कुरा त हाम्रो हातमा छ होइन।
हजुर हजुर हजुर
त्यो वातावरण चाहिँ कसरी पैदा गर्नु?
यस्तो हुन्छ। पहिलो कुरा त हामीले एक्टिभिटीहरू वर्षभरिको धेरै नै एक्टिभिटी प्लान गर्छौँ, त्यो हामी क्यालेन्डरमै लेखेर व्यवस्थित गर्छौँ।
हजुर।
हाम्रो अभिभावकलाई थाहा छ कुन हप्ता कुन कक्षामा के के एक्टिभिटी हुन्छ होइन, त्यो थाहा छ।
ए हजुर।
अनि फेरि त्यसलाई सहजीकरणका लागि कक्षा 1 र 2 को मात्रै छुट्टै एक्टिभिटी हुन्छ, 3 र 4 को छुट्टै, 5 6 छुट्टै, 7 8 छुट्टै, 9 10 छुट्टै, 11 12 को छुट्टै, उमेर समूहमा मिल्नेहरूकोमा भिन्न भिन्नै कम्पिटिसन हुन्छ।
हजुर। हजुर।
त्यो गर्दाखेरि सानो उमेरदेखि प्रशस्त विभिन्न अभ्यासमा सरिक हुने अवसर पाउँछन् बच्चाहरूले होइन।
हजुर।
र सँगसँगै हामीले स्कुलमै गीत सङ्गीतको लागि धेरै प्रोत्साहन गर्छौँ।
हजुर।
अर्को चाहिँ खेलकुदको लागि पनि उत्तिकै प्रोत्साहन गर्छौँ। अर्को हामीले एकदमै एन्टायर पार्टको रूपमा चाहिँ यो ड्रामा होइन, यसको लागि पनि हामीले ठाउँ दिँदै आएको छौँ।
हजुर।
अनि कलाकारिता, चित्रकलादेखि लिएर नियमित कक्षाहरू हामी गर्छौँ, इभन डान्सको कक्षाहरू हामी नियमित गर्छौँ। त्यसले गर्दाखेरि सबै खालको रुचि भएको विद्यार्थीहरूलाई केही न केही मेरो लागि पनि छ भन्ने एउटा अनुभूति स्कुलमा छ।
हजुर।
र त्यस कारणले होला कुनै बेलाको सिङ्गिङ स्टार, नेपालकै सिङ्गिङ स्टार ऋतु लामा यसको विद्यार्थी हुन् होइन, अर्को इनुक तामाङ यहाँको विद्यार्थी हुन्।
हजुर। हजुर।
कुनै बेलाको राष्ट्रिय झन्डा बोकेर विदेशमा गएर खेल्ने भूगोल गुरुङहरू ब्याडमिन्टन खेलाडी यसकै विद्यार्थीहरू हुन्।
हजुर।
त्यो अवसर स्कुलले पाएको छ। र अर्को चाहिँ हामीले सबैभन्दा धेरै जोड दिएको विषय के छ भने हाम्रो विद्यार्थीले सामाजिक दायित्व स्वीकार गर्नुपर्छ र त्यो स्कुल हुँदाखेरि नै बच्चाले हुँदाखेरि सिक्नुपर्छ।
हजुर।
यसको लागि हामीले चाहिँ उनीहरूलाई सोसल वर्कमा सरी गराउँदै लाने र स्कुलको मोटो नै के राखेको छौँ भनेदेखि come to learn, go to serve होइन।
हजुर।
यहाँ सिक्न आउने, एकदम विनम्र भएर सिक्ने, सिकेको कुरा समाजकै सेवाको लागि जाने हो।
हजुर।
भोलि कहीँ गए पनि मानिसलाई खुसी पारेर काम दिनुपर्छ र मान्छेको सेवा गर्ने पहिलो कुरा धारणा राखेर गर्नु पर्यो।
हजुर।
र हामी हर कार्यक्रममा चाहिँ हाम्रो बाबु नानीहरूलाई यो उच्च आदर्श अनुसरण गर्न सम्झाउँछौँ, सिकाउँछौँ र त्यस मामलामा हामी खुसी छौँ, एकदमै ठिकै भइरहेको जस्तो लाग्छ।
यहाँले यति भनिसकेपछि किताबी ज्ञान अथवा 3 घन्टामा तिमी के लेख्ने हो, यो लेखा भनेर घोटाउने शिक्षा होइन, व्यावहारिक शिक्षा दिइरहनु भएको छ होइन। सैद्धान्तिक रूपमा जे जे पढ्नुपर्छ त्यो व्यावहारिक रूपमा उतार्नका लागि यहाँहरूले माहौल बनाउनु भएको छ भनेर बुझ्न कठिन भएन।
एकदमै। अब म यति गरेर पुग्यो कि पुगेन भन्ने प्रश्न बाँकी रहन्छ होइन, यतिले अझ पुगेन।
हजुर।
अझै हामी पूर्ण सन्तुष्ट हुन सकेका छैनौँ।
हजुर।
त्यसको लागि अझ थप एक्टिभिटी गराउनका लागि नै यो अलिकति निर्माणहरूको काम गर्नु परेको हो।
हजुर।
अलि विशिष्ट हिसाबको योजना बनाएर धेरैभन्दा धेरै एक्टिभिटीहरूमा विद्यालयलाई सरिक गराउँदै लैजाने र बिस्तारै उनीहरूलाई जिम्मेवारी पनि दिँदै जाने, उनीहरू स्वीकार गर्न सक्ने बनाउँदै लाने, तयार गर्दै लाने त्यो मनसाय छ।
हजुर।
र शिक्षाले चाहिँ यो मानवतालाई आत्मसात गरेन भनेदेखि मान्छे कस्तो हुन्छ भनेदेखि पैसाको दास जन्मिन्छ।
हजुर।
कुशल छ, कुशाग्र छ, एकदम ट्यालेन्ट छ, तर पैसा भए गर्छ नत्र गर्दैन, यस्तो मान्छे जन्मिन्छ। त्यो ठुलो खतरा हो मानव जातिको लागि। त्यस कारणले सबभन्दा पहिला ह्युम्यानिटी एट the top, सबभन्दा माथि मानवता, त्यसपछि अनि अरू कुराहरू हो।
हजुर।
व्यक्तित्व विकासको सँगसँगै त्यो मानवताको गुण पनि उसले सिक्नुपर्छ, सिकोस्, त्यसलाई प्रेरणा दिने काम विद्यालयको हो।
अलिकति उल्लेख गरौँ न, यहाँले यो कुरा बताइरहँदाखेरि हामीसँग यस्ता यस्ता खालका पूर्वाधारहरू छन् जसले गर्दाखेरि विद्यार्थी बाबु नानीहरूलाई होइन सैद्धान्तिक कुरा जुन सिक्छन् उनीहरूले व्यवहारिक रूपमा कार्यान्वयन गर्न लैजान सहज भइरहेछ।
यस्तो छ, एउटा चाहिँ जस्तो एउटा कक्षा 3 को विद्यार्थीको कुरा गरौँ।
हजुर।
कक्षा 3 को विद्यार्थीहरूले चाहिँ वर्षको एकचोटि एउटा यस्तो कार्यक्रम गर्छन् कि उनीहरू चाहिँ एउटा कार्यक्रम आफू प्लान गर्छन्, तयार गर्छन् कक्षा शिक्षकको सहयोगमा।
हजुर।
अनि हाम्रो एउटा वृद्धाश्रममा हामीले पहिला समय लिन्छौँ, विद्यालय दिनभरि त्यहाँ बिताएर आउँछन्।
ए हजुर।
जानु अगाडि तिनीहरूले त्यहाँ बाबुआमा, त्यहाँ बस्ने वृद्ध बाबुआमाहरूलाई के नाच देखायो भने उनीहरू खुसी बन्नु होला, उहाँहरू खुसी बन्नु होला, के गीत गाइदियो भने दुई तिनवटा गीत गाउनुहुन्छ, त्यहाँ गएर केही नाचहरू देखाउनुहुन्छ, त्यसपछि उहाँलाई के खानेकुरा मनपर्छ पहिला सोधेर आउनुहुन्छ होइन। अनि त्यसपछि उहाँलाई के सहयोग चाहिन्छ त्यो चाहिँ कक्षा शिक्षकको सहयोगमा चाहिँ विद्यार्थीहरूले चाहिँ ल्याउँछन् घरबाट। हरेक अभिभावकसँग हामीले चाहिँ कमसेकम दुईवटा आलु, एउटा प्याज बाबु नानी चाहिँ पठाइदिनुहोस् भन्छौँ होइन। र तपाईँले कमसेकम 50 रुपियाँमा नघटाइकन कति दिन चाहनुहुन्छ, डोनेसन दिनुहोस् भन्छौँ। बच्चाहरूले आमा बाबुसँग मागेर ल्याउँछन्।
हजुर।
अनि बच्चाहरूकै सहभागितामा हामीले चाहिँ केही चिजहरू त्यहाँको बाबा आमाले के चाहनुहुन्छ त्यो चाहिँ हामी किनिदिन्छौँ। अनि त्यसको साथमा दिनभरि त्यहाँ बच्चाहरू जान्छन्, दिनभरि त्यहीँ बस्छन्, खाजासँगै बसेर उहाँहरूलाई खुवाउने अनि आफू खाने, उहाँलाई मनोरञ्जन गर्ने, उहाँलाई उपहार दिने र फर्कने। के हुन्छ, उनीहरूलाई ठुलो आनन्द आउँछ, मैले यति राम्रो कक्षा 3 को विद्यालय सधैँ हामी यो गराउँछौँ।
कक्षा 3 को विद्यार्थी।
यसै गरी विभिन्न कक्षाहरूलाई कुनै कुनै कामहरू अब असाइन गरेको छौँ।
हजुर।
त्यस हिसाबले त्यो हुँदाखेरि के छ भने कहीँ सङ्कट पऱ्यो, मानवीय सङ्कट पऱ्यो भनेदेखि डोनेसनलाई आह्वान गर्नु पऱ्यो भनेदेखि हाम्रो विद्यालय सधैँ कास्कीमा 1 नम्बर भइराखेको छ। हामी ठुल्ठुलो डोनेसन यहाँ हामी बर्दियासम्म पुगेर चाहिँ त्यो खाद्यान्न वितरणदेखि लिएर ठाउँ ठाउँमा नियमित रूपमा हामी गरिराखेका हुन्छौँ।
हजुर। हजुर।
त्यसले यो एउटा भावना विकसित भइरहेका हुन्छ।
अलिकति वातावरणको कुरा गरौँ। शैक्षिक वातावरण भएन भने जति नै काबिल शिक्षक भए पनि होइन, अभिभावकहरू त्यो अनुकूल पाए पनि या विद्यार्थी बाबु नानी भए पनि होइन, पठन पाठन सहज ढङ्गले अगाडि बढ्न नसक्ला। भूगोलको हिसाबले त पोखरा महानगरपालिका वडा नम्बर 12 सहरी क्षेत्रमै विद्यालय छ, यद्यपि 12 नम्बरमा अलिक दुर्गम पनि छ। कस्तो छ यहाँको भित्रको शैक्षिक वातावरण? हाम्रो चाहिँ पर्याप्त मात्रामा भौतिक पूर्वाधारका कुराहरू त यहाँले अगाडि बताउनु भएको छ, कति क्षेत्रमा फैलिया छ, के छ?
यो हजुर वातावरण चाहिँ एकदमै अनुपम छ है।
हजुर।
अब सिटी सेन्टरमा भएर पनि यति शान्त होइन, हुँदाखेरि सिटी सेन्टर हो तर यति शान्त त बाहिरको कुनै प्रभाव तपाईँ यतिकै समय बस्दाखेरि एउटा गाडीको आवाज सुन्नु भएन होइन, कुनै पनि त्यसको असर छैन।
हजुर।
वरिपरि अलि रुख बिरुवाहरू पनि हरियाली पनि छ, बहुत शान्त वातावरण छ, राम्रो ठाउँ छ।
हजुर।
अर्को चाहिँ हाम्रो मिलेको जग्गा छ। अहिले हामीसँग झन्डै 12 रोपनी जग्गा यो विद्यालयको आफ्नो विद्यालयले प्रयोग गरिरहेको आफ्नो जग्गा छ र यसलाई हामीले व्यवस्थित उपयोग गरिराखेको छौँ र हाम्रो यो ठाउँ भएसम्म मिलाएर हामी खेलकुदको कार्यक्रमहरू प्लान गर्दैछौँ।
हजुर।
अब छिट्टै हामीसँग एउटा टेबल टेनिसको लागि छुट्टै एउटा विशेष हल हुनेवाला छ र अर्को ब्याडमिन्टन गेमको लागि पनि हामी त्यो प्लान गरेको छौँ र एउटा क्रिकेटको प्र्याक्टिस पिच पनि हामी बनाउँछौँ र अलिकति एउटा फुटसल कोर्ट, योभन्दा अलिक ठुलो, त्यसलाई एउटा सानो साइजको फुटबल कोर्ट, त्यसको लागि हामी अहिले प्लानिङमा छौँ।
हजुर। हजुर।
थोरै यहाँ मिलाउने कामहरू हाम्रो चल्दैछ। अर्को वर्ष आउँदाखेरि यहाँले त्यो फिजिकली देख्न पाउनुहुन्छ।
हजुर।
हाम्रो जुन नयाँ बिल्डिङ बन्दैछ त्यसको माथि तल टपमा चाहिँ ठुलो हल बन्छ, झन्डै 600 जना क्षमताको, र धेरै कार्यक्रमहरू, विद्यार्थी लक्षित कार्यक्रमहरू, अभिभावक लक्षित कार्यक्रम हामी त्यहाँ गर्न सक्छौँ।
हजुर।
एउटा आकर्षक हल बन्नेवाला छ, यो लिफ्ट सहितको बिल्डिङ बन्दैछ। त्यसो गरिकन र हाम्रो चाहिँ एकदमै स्वच्छ होइन, यो खानेपानीको लागि मिनरल वाटरको प्लान्ट नै छ, सुरक्षित पानी, र हाम्रो एकदमै व्यवस्थित क्यान्टिन छ, त्यहाँ किचन छ।
हजुर।
खाजा हाम्रो सधैँ हामी आफै उत्पादन गर्छौँ, हरेक दिन फ्रेस खाजा बन्छ। मोमो मेसिन राखेर एक दिन विद्यार्थीलाई मोमोको खाजा पनि छ, उनीहरूलाई मनपर्ने र बच्चाहरूको रुचि अनुसारकै खाजा हामीले राखेको छौँ। कि स्कुलभित्र बच्चा चाहिँ एकदम सुरक्षित फिल गर्ने र रमाइलो फिल गर्ने, मेरो स्कुल हो, राम्रो छ, कक्षा कोठा नै राम्रो छन्, सुन्दर आकर्षक छ होइन, सफा छ। हामी कक्षा कोठाभित्र ग्रिन बोर्ड प्रयोग गर्छौँ, वाइट लिक्विड चक प्रयोग गर्छौँ, जो डस्ट फ्री र अर्डर फ्री होइन, इन्भाइरोमेन्ट फ्रेन्डली वर्ल्ड वाइड रूपमा त्यस्तो राम्रो टेक्नोलोजीको चिजहरू हामीले प्रयोग गरेको छौँ।
हजुर।
र एक हिसाबले हाम्रो ठुलो लाइब्रेरी छ, झन्डै 17,000 किताबहरूको लाइब्रेरी छ, फुल टाइम लाइब्रेरीहरू हुनुहुन्छ।
हजुर।
बच्चाहरूलाई चाहिने बेसिक कुराहरू चाहिँ स्कुलले प्रदान गर्न सकेको छ, त्यसमा हामी खुसी छौँ।
कति छन् हाम्रो विद्यार्थी?
विद्यार्थी अहिले 1 देखि 12 सम्म हाम्रो 1700 विद्यार्थी छ।
हजुर।
हाम्रो लिमिट नै त्यति हो, त्यहाँभन्दा एकजना पनि हामीसँग राख्ने ठाउँ छैन र त्यसलाई हामी बढाउने उद्देश्यमा पनि छैनौँ।
हजुर।
अब यसलाई अझ राम्रो होइन गराउँदै लैजाने हाम्रो उद्देश्य छ।
हजुर। अब अहिले त कक्षा 12 सम्मलाई माध्यमिक विद्यालय नै भन्ने गरिएको छ होइन?
हजुर
यद्यपि फेरि विषय रोज्ने अप्सन पनि छ, के के विषयमा हामी चाहिँ वर्तमान?
छ। 11-12मा हामीसँग दुईवटा स्ट्रिम मात्रै छ, एउटा विज्ञान, विज्ञानमा हामी 3 समूह लिन्छौँ र अर्को व्यवस्थापन, त्यसमा पनि हामीले 3 समूह लिन्छौँ, 3 3 6।
हजुर। हजुर। ए हजुर।
10 कक्षासम्म अहिले 1 देखि 10 सम्म हाम्रो 3 सेक्सन सबै कक्षामा, 11-12मा 6 सेक्सन, अनि त्यो नै हाम्रो सीमा हो, त्यसलाई हामी कहिले क्रस गर्दैनौँ, त्यतिभित्रै बस्ने हो।
हजुर। हजुर। अब नतिजाको कुरा गरौँ न होइन, कस्तो रह्यो यस अगाडिको एससी?
यसपटकको शिक्षामा हाम्रो 123 जना विद्यार्थी सरिक थिए र 123 जना नै समुत्तीर्ण भए अनि 100% रिजल्ट प्राप्त भएको छ।
हजुर।
त्यसमध्ये 3 जना विद्यार्थीहरूको GPA 4 आएको, त्यसपछि 59 जना विद्यार्थीहरू A+ अनि 40 जनाको ए र बाँकी विद्यार्थी बी समूहमा छन्, त्यो सानो सङ्ख्या।
हजुर। हजुर।
त्यस हिसाबले ज्यादै राम्रो रिजल्ट विद्यालयको नतिजा छ। हाम्रो करिब करिब यही रेन्जमा सधैँ हुने गर्छ। म सबै विद्यार्थीहरूलाई पनि यहाँ मार्फत बधाई शुभकामना दिन चाहन्छु, उनीहरूको मेहनतको कदर गर्न चाहन्छु र यो यसलाई अझ राम्रो बनाऊ भन्ने इच्छा फेरि मनमा चाहिँ बाँकी नै छ।
अगाडि यहाँले प्रतिभाको पहिचान गरेर जाने सन्दर्भमा केही नाम लिइहाल्नुभयो, आफ्ना पूर्व विद्यार्थीहरूप्रति यहाँले गर्व गरिरहनु भएकै छ होइन? 30 वर्षको यो लामो अवधिमा विभिन्न ठाउँमा पक्कै पनि पूर्व विद्यार्थीहरू पुग्नु भएको छ, त्यसबाट प्राप्त गरेको सन्तुष्टिको कुराहरू होला र अहिले जो रनिङ विद्यार्थीहरू छन् उनीहरूको भविष्यमा यसरी जान्छन् है भन्ने केही सिनारीहरू पनि होला, कसरी सम्झिनुहुन्छ?
यस्तो छ, पहिलो कुरा त विद्यार्थीहरूसँग असीमित क्षमता छ।
हजुर।
यसमा सबैभन्दा ठुलो रोल भाषाले खेल्छ अनि भाषिक रूपले विद्यार्थीलाई हामीले तयार गर्न सकेनौँ भने ती आफ्नो समयमा कमजोर मानिस बन्न पर्ने हुन्छ। त्यो हुनलाई एउटा भाषिक कुरालाई हामी बढी जोड दिन्छौँ, अङ्ग्रेजी नेपाली दुवै भाषा। अर्को हाम्रो विशेष जोड म्याथमेटिक्समा छ र हाम्रो विद्यालयमा म्याथमेटिक्सको फेरि धुरन्धर शिक्षकहरू हुनुहुन्छ।
हजुर।
यहाँको म्याथ काउन्सिलको प्रदेशको अध्यक्षदेखि लिएर होइन जिल्लाको नेतृत्व गर्ने साथीहरूदेखि लिएर एकदमै म्याथको चाहिँ विशेष राम्रो टिम छ।
हजुर।
मेरो आफ्नै पनि विषय म्याथमेटिक्स हो र त्यस हिसाबले पनि होला हाम्रो विद्यार्थीहरू को हामी त्यो राम्रो सुन्दर नतिजाहरू सुन्न पाइराखेको होइन।
हजुर।
यस विद्यालयको विद्यार्थी चाहिँ वर्ल्ड नम्बर 1 युनिभर्सिटी MIT फुल स्कलरसिप पाएर पढेको छन् होइन।
हजुर।
त्यो एउटा कुनै पनि स्कुलको लागि ड्रिम कुरा जस्तै हो जस्तो मलाई लाग्छ।
हजुर।
अनि त्यो एउटा हाम्रो म्याथमेटिक्स हाम्रो तागत छ, त्यसलाई सपोर्ट गर्ने साइन्स पनि भयो र भाषा, यी विषय यसलाई सन्तुलित गरेर हामी लगिराखेको हुनाले यो आउने विद्यार्थीबाट हामी आशावादी छौँ, यिनीहरूले पनि राम्रो गर्छन्।
हजुर। अब अलिकति प्लस टूकै कुरा गर्दाखेरि साइन्स म्यानेजमेन्ट यहाँले बताइहाल्नुभयो, त्यसका लागि हाम्रो ल्याबहरूको कुराहरू होला, पर्याप्तताको कुरा गरौँ न, कस्तो छ?
हजुर हजुर, त्यो एकदमै राम्रो छ। हाम्रो ल्याबहरू उत्कृष्ट ल्याब, फिजिक्सको, केमिस्ट्रीको, बायोलोजीको ल्याब उत्कृष्ट।
हजुर।
एकचोटि उच्च माध्यमिक शिक्षा परिषदको उपाध्यक्ष हाम्रो बागलुङको सर हुनुहुन्थ्यो, मैले नाम संजोगवश मैले बिर्सेँ, उहाँ स्कुल भिजिट गर्न आउँदाखेरि हाम्रो केमिस्ट्री ल्याब देखेर चकित हुनुभयो र पछि उहाँले चाहिँ काठमाडौँको गएर साथीहरूलाई चाहिँ केमिस्ट्रीको ल्याब हेर्ने भने पोखराको ग्लोबल जाऊ भनेको हुनाले अहिलेको काठमाडौँको केएमसी कलेजको यो हाम्रो अर्यालजी उहाँ आउनुभयो यहाँ भनेदेखि अनि पछि हामीले त्यति व्यवस्थित राम्रो हामी ल्याब बनाएको छौँ र हाम्रो कम्प्युटर ल्याब पनि सुविधा सम्पन्न छ।
हजुर हजुर
हाम्रो 42 कम्प्युटर एकैचोटि प्रयोग गर्न मिल्ने होइन हाम्रो कम्प्युटर ल्याब छ। अर्को साल हामी अरू दुईवटा कम्प्युटर ल्याब प्लस गर्दैछौँ अर्को साल।
हजुर
र साइन्सको यो तिनवटा ल्याबको अलावा अर्को पनि साइन्स ल्याब छ। मैले भने ठुलो पुस्तकालय छ हाम्रो, एकदमै रिच पुस्तकालयमा हामी बहुत रिच छौँ, एकदमै त्यो पठनलाई धेरै प्रोत्साहन गर्छौँ।
हजुर
त्यस हिसाबले चाहिँ यो स्व अध्ययनले पनि मान्छेलाई धेरै बलियो बनाउँछ। अब ठिकै छ।
हजुर
अनि अझ केही फिल भयो भने हामी फेरि बढाउँदै लान्छौँ।
हजुर। अब समयको अन्त्यमा यहाँ आफ्नो बाबु नानीहरू पढाउने अभिभावक होइन, जो हाम्रो दर्शक पनि हुन सक्नुहुन्छ, विद्यार्थी बाबु नानीहरू, पूर्व विद्यार्थीहरू सबैलाई सम्झेर के भन्नुहुन्छ?
म पूर्व विद्यार्थीहरूलाई एकदम आभार व्यक्त गर्न चाहन्छु र उहाँहरूको सबैको सुखद भविष्यको म कामना गर्न चाहन्छु। विद्यालयले सबैभन्दा पहिला आजसम्म यही कुरा सिकाउँदै आयो, त्यो कुरालाई कहिले नबिर्सनु। के छ भने मानवता सबभन्दा माथि छ र हामी मानव हौँ र मानवताको लागि काम गरौँ, योगदान दिउँ, आफू बाँच्दा सँगसँगै अर्को लागि पनि केही सोचौँ, अर्को मान्छे पनि महत्त्वपूर्ण भन्ने विचार गरौँ।
हजुर
यसलाई त्यसो भयो भनेदेखि कहीँ पनि हामी एडजस्ट गर्न सक्छौँ, मान्छेसँग मिलेर बस्न सक्छौँ। यो गुणलाई कहिले नबिर्सनु भन्न चाहन्छु। दोस्रो, अभिभावकज्यूहरूसँग मेरो के आग्रह छ भनेदेखि यो सहकार्य हो।
हजुर।
यो सहकार्यमा चाहिँ एउटा पक्ष कमजोर भयो भने त्यहाँनिर सङ्कट आउँछ। त्यस कारणले विद्यालय चाहिँ हाम्रो विद्यालय हो भनेर अभिभावक जुन दिनसम्म भन्नुहुन्न नि, किनभने उहाँको बाबु नानी पढ्ने त उहाँको विद्यालय हो नि त, होइन? यो विद्यालय नभएदेखि या यस्ता विद्यालय नभइदिएको भएदेखि होइन, यो जिम्मेवारी कसले लिइदिन्छ? त्यस कारणले यो हाम्रो काम हो, हाम्रो काममा स्कुलले अगुवाई गर्यो, हामी साथ दिनुपर्छ भनेर यहाँले अहिलेसम्म दह्रो साथ दिँदै आउनुभएको छ र त्यो पाइरहौँ, त्यो मनन यहाँले गर्नुहोस्। हामी मिलेर काम गरौँ। हाम्रो बाबु नानीहरू ज्यादै महत्त्वपूर्ण मानिसहरू हुन्, तिनलाई सक्षम मानिस बनाउँ, यो युगका चाहिँ होनहार मान्छे बनाउँ, हामी मिलेर गर्न सक्छौँ। यसको लागि यहाँलाई पनि मेरो आग्रह छ र सिङ्गो समुदायलाई पनि शिक्षा चाहिँ जति बुझ्यो उति जिम्मेवारपूर्ण काम हो, महत्त्वपूर्ण काम हो। त्यस कारणले समुदायमा पनि राम्रो स्कुलहरू चाहिन्छन्, नत्र भने त्यो समाज र त्यो सिङ्गो समुदाय नै पछाडि पर्छ। यसको लागि त्यसमा पनि हामी मिलेर काम गर्ने कल्चर विकास गरौँ र सोचेर मिलेर काम गर्ने गऱ्यौँ भनेदेखि जे कुरा नै सफल हुन्छ भन्ने मलाई विश्वास लाग्छ।
हस्, यहाँलाई यो महत्त्वपूर्ण समय, संवाद, जानकारीको लागि धेरै धेरै धन्यवाद।
ल, धन्यवाद, यहाँलाई पनि धेरै धेरै धन्यवाद।